एसएससी यानि कि स्टाफ सिलेक्सन कमिसनको तर्फबाट 8326वटा पोस्टहरू निकालिएको छ र यसमा तपाईँलाई एमटिएस यानि कि मल्टिटास्किङ स्टाफ, हवलदार, सिबिएन अनि सिबिआइसीमा यो पोस्टहरू डिस्ट्रिब्युट गरिदिएको छ। र यो पोस्टहरू के के रहेछ भन्नुपर्दाखेरि नोटिसमा तपाईँलाई multitasking staff, non technical staff रहेको छ मल्टिटास्किङ स्टाफमा, एमटिएसमा। अनि त्यस्तै प्रकारले यहाँनिर तपाईँलाई हवलदारमा सिबिआइसी यानि कि सेन्ट्रल बोर्ड इन्कम ट्याक्स अनि तपाईँको कस्टम रहेको छ भने त्यस्तै प्रकारले एनसिबिएन भनिएको छ, सेन्ट्रल बोर्ड नार्कोटिक्स डिपार्टमेन्टमा तपाईँको यो नोटिफिकेसन रहेको छ, यो पोस्टहरू रहनेछ। र तपाईँको एप्लिकेसन स्टार्ट डेट चाहिँ तपाईँको 27 तारिक 6 महिनादेखिको यो स्टार्ट भइसकेको छ। र last date of the application भन्नुपर्दाखेरि तपाईँलाई 31 तारिक 7 महिना 2024 यानि कि जुलाई महिनाको 31 तारिकसम्म तपाईँको हातमा टाइम पनि रहेको छ। र तपाईँको फी तपाईँले कहिलेसम्म बुझाउनु पर्नेछ भन्नुपर्दाखेरि 1 तारिक 8 महिना यानि कि अगस्तसम्म तपाईँको हातमा टाइम रहेको छ। र तपाईँले एप्लिकेसन गर्नुभयो भने तपाईँको लागि फर्म करेक्सनको लागि तपाईँलाई विन्डो ओपन रहनेछ। त्यो चाहिँ तपाईँको 16 तारिक 8 महिनादेखिको लिएर तपाईँको 17 तारिक 8 महिना एक, यहाँनिर तपाईँलाई 16 देखिको 17सम्म एक दिनको टाइम तपाईँलाई विन्डो तपाईँलाई ओपन हुनेछ करेक्सनको लागि। र यहाँनिर तपाईँको एक्जामिनेसन चाहिँ तपाईँको कम्प्युटर बेस्ड एक्जामिनेसन रहनेछ। र यहाँनिर तपाईँलाई अक्टोबरको टाइम दिएको छ, अक्टोबर टु नोभेम्बर यहाँ टेन्टेटिभ तपाईँलाई डेट दिएको छ। त्यस्तै प्रकारले यहाँनिर तपाईँलाई टोल फ्री नम्बर, तपाईँलाई हेल्पलाइनको टोल फ्री नम्बर पनि यहाँनिर तपाईँलाई दिएको छ। तपाईँलाई स्यालेरी भन्नुपर्दाखेरि तपाईँले कति पाउनुहुनेछ भन्नुपर्दाखेरि यहाँनिर तपाईँले पे म्याट्रिक्स, सेभेन्थ पे म्याट्रिक्स कमिसनको, तपाईँले पे कमिसनको, सेभेन्थ पे कमिसनको तपाईँले यहाँनिर स्यालेरी पाउनुहुनेछ। र यहाँनिर तपाईँलाई भनिएको छ, जेन्डर इक्विभ्यालेन्टको लागि यहाँनिर वुमन क्यान्डिडेटहरूलाई प्रोत्साहन गरेको छ। तपाईँले ज्यादा से ज्यादा वुमन क्यान्डिडेटहरूले अप्लाई गर्नु सक्नुहुनेछ। र तपाईँलाई total number of the vacancy भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई यहाँनिर vacancy, total number of tentative भ्याकेन्सीहरू यहाँ तपाईँलाई दिएको छ। र यहाँनिर एमटिएसमा तपाईँलाई मल्टिटास्किङ स्टाफमा 4887वटा यहाँनिर तपाईँलाई भ्याकेन्सी दिएको छ भने हवलदार तपाईँलाई सिबिआइसी एन्ड सिबिएनमा तपाईँलाई 3439वटा टोटल भ्याकेन्सी यहाँनिर तपाईँलाई दिएको छ। र त्यस्तै प्रकारले यहाँनिर रिजर्भेसन दिएको छ तपाईँलाई एससी, एसटी, ओबिसी अनि पिडब्ल्युडी क्यान्डिडेटहरूलाई तपाईँले यहाँनिर रिजर्भेसन पनि पाउनुहुनेछ भनेर तपाईँले यहाँनिर बताइएको छ। एज लिमिट यहाँनिर भन्नुपर्दाखेरि तपाईँलाई एमटिएसको लागि तपाईँलाई एज लिमिट 18 वर्षदेखि लिएर 25 वर्षसम्म तपाईँलाई एज लिमिट दिएको छ भने यहाँनिर तपाईँलाई हवलदार सिबिआइसी एन्ड सिबिएनको लागि यहाँनिर तपाईँलाई अनि कतिपय एमटिएस पोस्टहरूको लागि पनि यहाँनिर तपाईँलाई 18 वर्षदेखि लिएर यहाँनिर 27 वर्षसम्म तपाईँको एज लिमिट दिएको छ भने यहाँनिर एससी एसटीलाई 5 वर्षको एज रिल्याक्सेसन दिएको छ भने ओबिसीलाई 3 वर्षको एज रिल्याक्सेसन दिएको छ अनि फिजिकल्ली ह्यान्डिक्याप क्यान्डिडेटहरूको लागि 10 इयर तपाईँलाई यहाँनिर एज रिल्याक्सेसन पनि दिएको छ। तपाईँलाई एक्जाम सेन्टर कहाँ रहनेछ भन्नुपर्दाखेरि एक्जाम सेन्टर तपाईँलाई यहाँनिर नजिकैको हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनी नेपालीहरूको लागि यहाँनिर तपाईँलाई सिक्किम अनि वेस्ट बेङ्गाल नजिकै रहनेछ र सिक्किमको गान्तोकमा रहनेछ भने वेस्ट बेङ्गालमा यहाँनिर तपाईँलाई आसानसोल, कलकत्ता अनि सिलिगुडीमा पनि तपाईँको एक्जाम सेन्टर रहनेछ। र यसको तपाईँलाई क्वालिफिकेसन भन्नुपर्दाखेरि तपाईँलाई मात्र म्याट्रिकुलेसन पास तपाईँलाई यहाँनिर मागिएको छ। हवलदारको पोस्टको लागि चाहिँ तपाईँलाई यहाँनिर फिजिकल एफिसियन्सी टेस्ट लिनेछ र त्यसमा तपाईँलाई फिजिकल एफिसियन्सी टेस्ट भन्नुपर्दाखेरि मेल क्यान्डिडेटको लागि वकिङ रहेको छ, 1600 किलोमिटर तपाईँले 15 मिनटमा तपाईँले कम्प्लिट गर्नुपर्नेछ र फिमेलको लागि चाहिँ यहाँनिर 1 किलोमिटर 20 मिनटमा तपाईँले कम्प्लिट गर्नुपर्नेछ। र त्यस्तै प्रकारले यहाँनिर तपाईँलाई हाइट, चेस्ट, वेटहरू भन्नुपर्दाखेरि मेल क्यान्डिडेटको लागि तपाईँलाई हाइट 157.5 सेन्टिमिटर तपाईँलाई दिएको छ र यहाँनिर रिल्याक्सेबल बाई 5 सेन्टिमिटर, हाम्रो गोर्खाली आसामिसहरूको लागि 5 सेन्टिमिटर तपाईँलाई हाइटमा छुट पनि दिएको छ। र चेस्ट भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई 81 सेन्टिमिटर रहेको हुनुपर्नेछ, फुल्ली एक्सपान्डेड अनि अनएक्सपान्डेड र एक्सपान्ड गरिकन तपाईँलाई 5 सेन्टिमिटर तपाईँले एक्सपान्ड गरेको हुनुपर्नेछ भनेर तपाईँलाई यहाँनिर बताइएको छ। त्यस्तै प्रकारले फिमेल क्यान्डिडेटहरूको लागि हाइट अनि वेट भन्नुपर्दाखेरि चाहिँ हाइट तपाईँलाई यहाँनिर 152 सेन्टिमिटर, 2.5 सेन्टिमिटर तपाईँलाई यहाँनिर गोर्खाली आसामिजहरूको लागि यहाँनिर रिल्याक्सेबल रहेको छ भने यहाँनिर 48 तपाईँको केजी, तपाईँको वेट रहेको हुनुपर्नेछ। 2 केजी रिल्याक्सेबल पनि रहेको छ आसामिस अनि गोर्खालीहरूको लागि। अहिले एप्लिकेसन चाहिँ कसरी गर्नुपर्ने छ भन्नुपर्दाखेरि तपाईँको एप्लिकेसन फी तपाईँलाई यहाँनिर 100 रुपियाँ लिइरहेको छ, 100 रुपियाँ मात्र, 100 रुपियाँ लिइरहेको छ। अनि एससी, एसटी, ओबिसी क्यान्डिडेटहरू जति पनि हुनुहुन्छ, पिडब्ल्युडी क्यान्डिडेट, फिमेल क्यान्डिडेटहरूको लागि यहाँनिर फ्री गरिदिएको छ। र यहाँनिर तपाईँलाई कसरी अप्लाई गर्नुपर्छ भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई यहाँनिर बताइएको छ, अनलाइन तपाईँले अप्लाई गर्नुपर्नेछ। र क्यान्डिडेटहरूले कसरी गर्नुपर्नेछ भन्नुपर्दाखेरि तपाईँको फोटो चाहिँ तपाईँले अपलोड गर्नु पर्दैन। डाइरेक्ट तपाईँलाई त्यहाँनिर तपाईँको मोबाइल फोनमा तपाईँले यानि कुनै क्याफेबाट तपाईँले अप्लाई गर्नुभएको छ भने क्याफेमा तपाईँलाई फोटो त्यहाँबाट डाइरेक्टली अनलाइन तपाईँलाई लिइनेछ, खिचिनेछ। र तपाईँले यहाँनिर याद राख्नुपर्ने कुरा नोटमा के छ भने पनि तपाईँले यहाँनिर कुनै प्रकारको फेन्सी तपाईँले चस्मा लगाएको हुनु हुँदैन, तपाईँले मास्कहरू लगाएको हुनु भएन, यहाँनिर तपाईँलाई लेखिदिएको छ। चाहिँ तपाईँले अनलाइन गर्नुपर्नेछ र यहाँनिरको अफिसियल वेबसाइटमा, एसएससीको अफिसियल वेबसाइटमा गइकन तपाईँले अप्लाई गर्नुपर्नेछ। र यसको सिलेबस अनि तपाईँलाई डिटेल सिलेबस अनि यो नोटिफिकेसन, तपाईँलाई अफिसियल नोटिफिकेसन तपाईँले आफ्नै मोबाइल फोनमा पनि पढ्न सक्नुहुनेछ। म तपाईँलाई यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, तपाईँले आफै पनि पढ्न सक्नुहुनेछ। र अन्तमा यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने चाहिँ तपाईँले ज्यादा से ज्यादा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।